नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट स्वागत गर्न चाहन्छु। अनि त्यसपछि साथी आज चाहिँ कस्तो स्यास्या भएँ है, अनि स्यास्या भएँ, लुगासुगा सबै प्याकिङहरू गरेँ। किन भन्दाखेरि मेरो चाहिँ बुढा रिटर्न जाँदै हुनुहुन्छ ब्याक टु बहराइन होइन। अनि त्यसपछि अब त्यही हो, नेपालमा रोजगार पनि छैन होइन। अनि आज चाहिँ हल्का नरमाइलो लाग्छ नि त, अब नेपालमा नै केही गर्न सकेको भए, केही भएको भए होइन, जान पर्थेन भन्ने जस्तो पनि लाग्छ। फेरि नगई पनि नहुने नि त। अनि त्यही भएर आज चाहिँ मेरो बुढा जाँदै हुनुहुन्छ। आज चाहिँ म धेरै भ्लग्सहरू गर्दिनँ होला, अब इमोसनल मुमेन्टहरू हुन्छ होइन। अनि अब धेरै भ्लग्स गर्न सक्दिनँ। अनि उहाँ गइसके पछाडि चाहिँ गर्छु कि अब के गर्छु केही पनि थाहा छैन। अब तल प्याकिङ गरेर आएको, अनि त्यसपछि कस्तो त्यहाँ छतमा बसिरहेको थिएँ होइन। अनि त्यही भएर अनि भ्लग्स स्लग्स यसो गरिदिउँ कि भन्ने पनि लाग्यो। अब डेली भ्लग्स होइन नगरी पनि भएको छैन, मेरो ड्युटी मेरो काम, अब अरू काम केही पनि छैन, यही पनि त यसो गर्नु पऱ्यो होइन फुर्सदको समयमा भन्ने लागेर चाहिँ म भ्लग्सहरू चाहिँ अपलोड गरेर हुन्छु। अनि त्यसपछि मेरो लाइफको डेली लाइफ, डेली घटना होइन, डेली अब म कसरी बाँचिरहेको हुन्छु, कसरी जिरहेको हुन्छु, मेरो लाइफ कस्तो भइरहेको छ, कस्तो गइरहेको छ, सबै कुरा मलाई इन्क्लुड गराउनु मन लाग्छ क्या। अनि त्यही भएको भएर चाहिँ अनि म भ्लग्स चाहिँ गर्ने गर्छु होइन। अनि एउटा मेरो एउटा प्यासन पनि हो, मलाई एकदम मन पनि लाग्छ होइन। अनि मान्छेसँग बोल्न नसके तापनि क्यामेरामा चाहिँ तपाईँहरूसँग चाहिँ बात गर्न सक्छु, मनको कुरा भन्न सक्छु। यही चाहिँ मेरो लागि एकदम पोजिटिभ पक्ष भएको छ होइन। आजको दिनमा कोहीसँग बोल्न पनि सक्दिनँ थिएँ, डर लाग्थ्यो होइन। अब यही युट्युब स्टार्ट गरेदेखि नै अलिकति बोल्न सक्ने भएको होइन, बोल्ने ह्याबिट भएको मेरो। अनि त्यसपछि बोल्न त म यसो पनि बोल्ने हो, तर पनि अब भन्नु नि ग्यादरिङमा बस्न नसक्ने होइन। अनि पहिला पहिलाको मेरो भिडियो हेर्नु कस्तो छ होइन। अनि अब म तल गएँ, प्याकिङहरू गर्दैछौँ होइन, अझै गर्न बाँकी छ। अब कोलगेटहरू पनि लिएर आउनुपर्ने हुन्छ, अनि कोलगेटहरू ल्याएर प्याकिङ स्याकिङ गरिन्छ, अनि बुढीलाई भात खुवाएर पठाइदिनु पर्ने हुन्छ। सो गाइस, मेरो बुढाको चाहिँ यहाँ एउटा झोला चाहिँ प्याकिङ भइसकेको छ होइन। बुढा चाहिँ यहाँ बसिरहनु भएको छ मेरो बुढा।
उता प्याकिङ भइसकेको छ।
यता प्याकिङ भइसकेको छ, अर्को प्याकिङ यहाँ भइसकेको छ। अनि फेरि यो चाहिँ यति चाहिँ नहालेको, घरमा एक कार्टुन अनि आधी कार्टुन भनेपछि डेढ कार्टुन घरबाट हालियो। फेरि पर नन्दले, गोपी नन्दले पनि एक कार्टुन ल्याइदिनु भयो, अनि अरू पनि सामान खाताको पनि ल्याइदिनु भएको छ। अनि त्यही भएर यति चाहिँ नानीहरूलाई अरे यहाँ प्याकिङ पनि भइसकेको छ। अब जाने पनि बेला भयो। बुढा बुढा के छ खबर? उठ्नु, अब त उठ्नु न।
एकछिन आनन्दले बस्न देऊ यार।
अब तपाईँ विदेशमा त आनन्दै हो त, के साह्रो अचम्म छ हौ मेरो बुढा पनि अन्त साथी है।
आनन्द हुन्छ।
मेरो चाहिँ बुढा आज जाँदै हुनुहुन्छ विदेश। अब म धेरै भ्लग्स पनि गर्छु गर्दिनँ थाहा छैन होइन, अब मेरो मुड अनुसार पनि हुन्छ। तपाईँलाई कस्तो लागिरहेछ बुढो? अब उहाँलाई चाहिँ तपाईँले होइन, कहिलेकाहीँ मैले भिडियो कलहरूमा राखेँ भने राखेँ, अनि त्यसपछि राखिनँ भने राखिनँ। अनि उहाँले मलाई कहिलेकाहीँ भिडियोहरू गरेर पठाउनु भयो भने चाहिँ राख्छु भिडियोमा होइन। नत्र भए अबको 2 वर्षपछि 3 वर्षपछि मात्र मेरो बुढो चाहिँ मेरो भ्लग्समा आउनुहुन्छ होइन। अनि 2-3 वर्षपछिको अवस्था हाम्रो युट्युबको कस्तो हुन्छ तपाईँहरू वाच गर्दै गर्नुहोला। अब मेरो च्यानल गएन भने होइन, कपिराइट त आउने कुरै भएन, मेरो आफ्नै कन्टेन्ट हुन्छ। र पनि कुनै इस्यु आएन भने चाहिँ मेरो युट्युब चाहिँ सदाबार चलिरहन्छ। म बाँचुन्जेल नै चल्छ लगभग होइन, म बाँचुन्जेल नै चल्छ, चाहे 100, 50, 2000, 3000 जतिसुकै भिजाओस् होइन। एक न एक दिन त हाम्रो पनि होइन सपनाको के भन्छन् अरे, सपना पुरा होला नि त युट्युबमा केही गर्ने होइन।
हजुर,
भन्नु न तपाईँलाई कस्तो फिल भइरहेको छ?
मलाई कस्तो नि भएको छैन।
अनि के
के
अब राम्रोसँग जानु, उहाँ गएपछि फोन गर्नु।
गइहाल्छ, जानु पर्ने जानु परेन, जानु परेन त।
पर्यो के भयो आँखा दर्द छ त तपाईँलाई?
अनि मेरो आज खै के राति नै उयो भएको थियो, अघि बिहान उठेर रातो।
अब चाहिँ तपाईँ होइन भिडियोहरू बनाएर चाहिँ हाल्ने गर्नु है, मलाई पठाउनु।
हस्
त्यहाँको साथीहरू, अब तपाईँलाई बोल्न आइसक्यो नि त होइन। साथीहरू, म चाहिँ आज यस्तो काम गर्दैछु, आज मेरो यस्तो काम भनेर दामी यस्तो गरी पक्रेर पठाउनु, अनि टक्क म यहाँ हाल्छु।
हस् हस्, अरू के भन्नु?
अनि अरू भन्नु, बोल्नै सकिरहेको छैनौँ हामी होइन, त्यस्तै भइरहेछ। अनि क्या मैले चाहिँ होइन, अनि उयोहरू लभ स्टोरीहरू पनि हाल्ने, अनि त्यसपछि हाम्रो कसरी बिहा भयो, के भयो, अनि त्यसपछि अनि हरेक कुरा हाल्ने चाहिँ सोचेका थियौँ हामीले चाहिँ। अनि त्यो चाहिँ अब रिटर्न आएपछि हाल्ने, सँगै बसेर नै हाल्ने भन्नुभएको छ। अब अहिले चाहिँ नहाल्ने नै निर्णय गऱ्यौँ होइन। अब अरू कुरा त यस्तै हो, तर मलाई लभ स्टोरी चाहिँ भन्न चाहिँ मन लागेको छ कि साथीहरूलाई लभ स्टोरी चाहिँ भन्नु।
हजुर, कुनै दिन भन्नु।
कहिले? सिधा हुनु न, कस्तो सानो देखेको यार।
ए, म सानै त छु।
सानै हुनुहुन्छ? के भयो आँखा रुनु भयो कि क्या?
केही भएको छैन, भर्खर मुख धोएर आएको थिएन। म नुहाउन जान्छु, नुहाउनु परेन। कति बजिसक्यो?
पर्यो।
12:15मा त यहाँबाट हिँड्नुपर्छ बाबु। अनि ढाड मिल्दिनुहोस् भने हिँड, लेखिदिनुहोस् भनेदेखि नहिँड।
ल।
ल हिँड्नु भिडियो गराउनु।
हामी चाहिँ अब बाबुको होइन त्यो बनाउनु जानु लागेको थियौँ कि, त्यही भएर म यहाँ लुगा चाहिँ मैले खोलेँ होइन, रेडी चाहिँ भएको थिएँ। अनि त्यसपछि चाहिँ के भन्छ नबन्ने भयो, टाइम लाग्ने भयो। अब
भोलि जाऊ, मैले भनिदिएको छ। यदि केही भनेछ भने मलाई फोन गर होइन त्यहीँबाट, अनि म भन्छु, अनि त्यस पछाडि बनाइदिन्छ। ओके, त्यो सबै कुरा बनाएपछि है।
वाक्क लाग्ने म त खान्छन् त्यस्तो राम्रो भोलि। उता आमा यता यता ढिलो भयो यता।
ड्राइभरले क्यान्सल हानिदिन्छ भाइ।
हान्दियो।
जान्छ त।
यताबाट जाने होला, मिलन चोकबाट जानु बाजुहरूलाई। दाइ, यहाँ दाइ हुनुहुन्छ, भेट्नुपर्छ कि रिमिनी क्याफे अगाडि। यहाँ ऊ माथि उसमा।